नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक, पूर्वाञ्चल IT college MN institute दमकको तर्फबाट है। ल, आज चाहिँ हामी सबैलाई धेरैलाई कन्फ्युज लागेको टपिक यागुन भर्सेस के छ यागान, त्यसको बारेमा हामी बुझ्ने कोसिस गर्छौँ। दुईटामा के फरक छ अनि कसरी छुट्याउने हैन। दुईटा उस्तै नै छ, त्यसमा भएका सिमिलर कुराहरू अनि त्यसमा भएका केही अलिकति फरक कुराहरू कस्ता कस्ता छन् त्यसको बारेमा हेर्छौँ है। ल, अब भिडियोलाई सुरु गरिहालौँ। सुरुमा के भनेको छ, यागुन भनेको छ। यागुन भनेको तपाईँले नर्मली के भनेर बुझ्न सक्नुहुन्छ, रात्रि काम भनेर बुझ्न सक्नुहुन्छ है। अर्थ पढ्दाखेरि रात्रि काम, यागुनलाई रात्रि काम भनेर बुझ्ने। अनि त्यसै गरेर अर्को यागान छ। यागान भनेको रात्रिकालीन समय भनेर बुझ्ने है। यागान भनेको के रहेछ, रात्रिकालीन समय। रात्रिकालीन समयलाई चाहिँ के भन्दो रहेछ, यागान भन्दो रहेछ। भनिसकेपछि अब पहिले नेपालीमा बुझ्नु पर्यो, यागुन भनेको रात्रि काम हैन, यागान भनेको रात्रिकालीन समय भन्ने भयो हैन। भनेपछि अब तलतिर यतापट्टि यागुनको हेर्छौँ हामी, अर्को साइडमा के छ, यागान छ हैन। यागानको बारेमा हेर्छौँ है। ल, सुरुमा कसरी यो बनेको छ त्यो कुरा चाहिँ बुझ्न झन् इम्पोर्टेन्ट छ है। यहाँनिर हेर्नु त, या प्लस खुन्मु मिलेर के बनेको रहेछ, यागुन बनेको रहेछ। याको अर्थ नै के हो, राति है। राति भन्नु पऱ्यो भने त्यसलाई के भन्छ, या भन्छ। या भनेको राति, खुन्मु भनेको काम हैन। भनेपछि यागुन हैन, गुण हैन, यो खुन्मुको मु चाहिँ हटेर के भन्यो, यागुन भन्यो के। भनेको मतलब याको अर्थ राति रहेछ, राति गरिने खुन्मुको खुन आएर के भन्यो, यागुन भन्यो के हैन। या राति, खुन्मु काम हैन, खुन्मुको मु हट्यो अनि के भन्यो, यागुन भन्यो है। यागुन भनेको रातिको समयमा गरिने काम चाहिँ के रहेछ, यागुन रहेछ। अथवा यसलाई नर्मल्ली के भनेर बुझ्न सकिन्छ, इङ्ग्लिसमा बुझ्ने हो भने ओभर टाइम भनेर बुझ्ने है। इङ्ग्लिसमा हेर्ने हो भने यसलाई के भन्छ, ओभर टाइम भन्छ। अब त्यस्तै गरेर अर्कोपट्टि जाउँ त, अर्कोपट्टि के के मिलेर बनेको रहेछ, यागान चाहिँ के के मिलेर बनेको छ, या भनेको राति प्लस खिगान भनेको के हो, अवधि अथवा समय हो नि त हैन। रातिको अवधि, या भनेको राति अनि खिगानको गान भनेको अवधि। भन्नाले रातिको समयमा निश्चित अवधिसम्म, एउटा तोकेको अवधिसम्म काम गर्ने हो नि त, त्यसलाई चाहिँ के भन्छ, यागान। भनेको खास यागान गर्ने भनेको कहिले हो, रातिको 10 बजेदेखि कति बजेसम्म हो, बिहानको 6 बजेसम्म। भनेको रातिको 10 बजेदेखि बिहानको 6 भनिसकेपछि त्यहाँनिर एउटा के भयो, निश्चित अवधि भयो क्या। त्यो अवधिलाई जनाउँछ भने यागान भयो हैन। कामलाई, रातिको कामलाई मात्रै जनाउँछ भने के भयो, यागुन भयो हैन। या भनेको राति, खिगानको गान भनेको अवधि, यीबाट के मिलेर भनेछ, यागान भनेछ। राति गरिने कामको अवधि, ठ्याक्कै अवधि भनेको चाहिँ रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म हुन्छ हैन। त्यो कुरालाई के भन्ने, यागान भन्ने। अलिकति यहीँबाट पनि बुझ्यो, राति गरिने काम मात्रै भन्छ भने त्यो के भयो, यागुन भयो, किनभने या प्लस खुन्मु मिलेर भनेको हो नि त। अनि राति गरिने निश्चित कामको अवधि के, एउटा तोकेको टाइमको अवधि भन्छ भने के भयो, यागान भयो। अब यहाँनिर हेरौँ त, सिमिलर कुराहरू के छन् अनि त्यसमा फरक कुराहरू के छन् हेरौँ है। एकमा के भन्छ, कामसँग सम्बन्धित हुँदा प्रयोग गर्ने हैन। यागुन भन्ने जुन शब्द छ त्यसलाई कामसँग सम्बन्धित हुँदा प्रयोग गर्ने रहेछ। अनि यागानलाई पनि के भनेको छ, कामसँग सम्बन्धित हुँदा प्रयोग गर्ने। यागान पनि कामसँग सम्बन्धित हुने बेलामै प्रयोग हुन्छ हैन। अनि अर्को 2 नम्बरमा अझ के भनेको छ भने, यो चाहिँ कहिले गरिने काम रहेछ, यागुन। यागुन भनेको यो राति गरिने काम हो हैन। राति गरिने कामलाई नै के भन्ने हो, यागुन भन्ने हो। अनि अर्कोपट्टि के छ, यागान छ। यागान भनेको पनि के हो, राति गरिने कामै हो। भनेपछि यी कुरामा चाहिँ के छन्, दुईटा उस्तै नै छन् हैन, दुईवटा एक आपसमा मिल्छन् क्या यिनीहरूको अर्थ। कामसँग सम्बन्धित हुने कुरा अनि राति गरिने कुरा भन्ने अर्थमा चाहिँ यागान पनि मिल्छ, यागुन पनि मिल्छ कि। तर अब कानुनी रूपमा चाहिँ के भन्छ हेरौँ। साधारण रूपमा यागुन भनिए तापनि कानुनी रूपमा चाहिँ यागान खुल्लो भनिन्छ। यागुन भन्नु र यागान खुल्लो भन्नु के रहेछ, एउटै नै रहेछ के।
यागुन भन्नु यागान खुल्लो भन्नु एउटै हो। बोलीचालीमा, नर्मल बोलीचालीमा के भन्छ? यागुन भन्छ। तर अब कानुनी रूपमा भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो? यागुन खुल्लो भन्नु पऱ्यो के, हैन? यागुन भन्नु र यागुन खुल्लो भन्नु एउटै नै हो भनेर बुझ्ने है। कहिलेकाहीँ अप्सनमा यागुन मात्रै हुन्छ, कहिलेकाहीँ यागुन खुल्लो हुन्छ। त्यति बेला यागुन खुल्लो भनेको के रहेछ? यागुन रहेछ, त्यसरी बुझ्नु पऱ्यो है। अनि अर्को 3 नम्बरमा यागानको बारेमा हेरौँ त। साधारण रूपमा यागान भनिए तापनि, हैन, सामान्य रूपमा यागान भनेर त भनिन्छ, यागान भन्नु र कानुनी रूपमा यागान खुल्लो भन्नु के हो? एउटै हो के, त्यो भन्न खोजेको है। मानव अप्सनमा यागान छ, कहिलेकाहीँ तपाईँले एन्सर लाउँदै गर्दा, तर अर्कोचोटि यागान खुल्लो राखिदिएको छ भने यागान खुल्लो भन्नु र यागान भन्नु के हो? एउटै हो, बोलीचालीमा मात्रै फरक हो के, हैन। यागान भन्दाखेरि नर्मल्ली बोल्दा भयो, यागान खुल्लो भन्दा कानुनी रूपमा बोल्दा भयो के है। साधारण रूपमा यागान भनिए तापनि कानुनी रूपमा यागान खुल्लो भनिन्छ भन्नु पऱ्यो है। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म त नर्मलै छ नि त, होइन? ल अब बुझ्नुपर्ने चाहिँ यहाँनिर 4 नम्बरमा छ, हेर्नु त। 4 नम्बरमा के छ भनेको छ, कुनै पनि कामदारले है, कुनै पनि कामदारले आफ्नो ड्युटी सकेर भन्नाले कोरियामा नर्मली काम गर्ने कानुनी हिसाबले बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म हो। भनेपछि उसै कामदारले मानौ 6 बजे ड्युटी सक्यो, हैन? कुनै पनि कामदारले आफ्नो ड्युटी सकेर सूर्य चाहिँ अस्ताएको हुनु पर्यो, हैन? घाम लागिरहेछ भने त कहाँ त्यो रातिको समय यागुन यागानै भएन नि, हैन? किनभने यागुन र यागानको अर्थ नै के हो? राति गरिने काम भनेपछि घाम त अस्ताइसकेको हुनु पर्यो नि त, हैन? घाम अस्ताएपछि बिहान सूर्य नउदाउने बेलासम्म काम गर्छ भने त्यसलाई के भनिन्छ? यागुन भनिन्छ अरे। फेरि एकताल यहाँनिर बुझौँ है। कुनै पनि कामदारले आफ्नो ड्युटी सकेर मानौ 9 बजे काम सुरु हुन्छ, 6 बजे काम सकिन्छ भने ड्युटी सक्यो, ड्युटी सकेर अब उसले सूर्य पनि अस्ताइसकेको छ भने उसले अब काम गर्यो, मानौ 6 देखि 10 बजेसम्म गरोस् अथवा 6 बजेसम्म काम गर्यो अनि खानासाना खाएर रातिको 10 देखि 12 बजेसम्म गरौँ मानौ, अथवा 12 बजेदेखि 3 बजीसम्म गरोस्, तर बिहानको के हुनु भएन? घाम उदाउनु भएन के। त्यति बेलासम्म गरेको कामलाई के भनिन्छ? यागुन भनिन्छ। भन्नुको मतलब रात परेदेखि रातिको जुनसुकै समयमा गरोस्, यसको लागि निश्चित समय छैन, हैन? 8 बजेदेखि 10 बजे गरोस् कि 10 बजेदेखि 12 बजेसम्म गरोस् कि अथवा डाइरेक्ट 10 बजेसम्म रेस्ट गरेर 10 बजेदेखि 1 बजेसम्म गरोस् कि, हैन, जति बेलै पनि गरोस्, तर बिहानको सूर्य उदाउनु भएन के। जस रातिको समयमा जति बेलै काम गर्छ त्यो पायो, त्यसलाई नै के भन्छ? यागुन भन्छ। अनि यागान भनेको चाहिँ के हो भने कुनै पनि कामदारले सूर्य अस्ताएपछि है, कुनै पनि कामदारले सूर्य अस्ताएपछि बिहानको सूर्य नउदाउने बेलासम्म पुरै काम गर्छ भन्नाले 10 बजेदेखि 6 बजेसम्म के, यहाँनिर पुरै भनेको छ नि त, पुरै काम गर्छ भने त्यसलाई यागान भनिन्छ। भन्नुको मतलब यो कुराले चाहिँ छुट्टिन्छ के। कानुनी रूपमा हेर्दा रातिको कति बजे? 10 बजीबाट बिहानको 6 बजीसम्मको काम गर्ने समयलाई के भनिन्छ? यागान खुल्लो भनिन्छ। भन्नुको मतलब अब यहाँबाट के बुझौँ भने निश्चित समय क्या एउटा 10 बजेदेखि 6 बजे, यो त टाइम त तोकेको छ नि त। यागानको लागि चाहिँ के हुन्छ? समय तोकेको हुन्छ के। डाइरेक्ट के हुनु पर्यो? 10 बजेदेखि 6 बजेसम्म कन्टिन्यू, हैन, बिचमा ग्याप स्याप नगरी लगातार काम गरेको छ रातिको 10 बजेदेखि 6 बजेसम्म भने त्यसलाई यागान भन्ने। तर यागुन भनेको चाहिँ मानौ 10 बजेदेखि 2 बजेसम्म गरोस् अथवा बिहानको 8 बजेदेखि 12 बजेसम्म गरोस् अथवा रातिको 12 बजेदेखि बिहानको 4 बजेसम्म गरोस्, जे होस् जुनसुकै समयमा गरोस्, तर रातिको समयमा त्यसको लागि चाहिँ के गरिएको हुँदैन, समय तोकिएको हुँदैन के। एउटा फिक्स समय तोकेको छ भने त्यो के रहेछ? यागान रहेछ। तर समय तोकेको छैन, रातिको समयमा काम गरेको छ भने त्यो के रहेछ? यागुन रहेछ। बुझ्यो के? कि म यतिकै बोलिरहेको छु? बुझ्यो नि होइन? यो एउटा निश्चित समय तोकेको छ भने यागान, तर रातिको समयमा जति बेलै काम गर्छ हैन, 10 देखि 12 गरोस् अथवा 12 देखि 1 गरोस् अथवा ड्युटी सकेर 3-4 घन्टा काम गरोस्, त्यसलाई चाहिँ के भन्ने? यागुन भन्ने है। तर निश्चित समयमा रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म गर्छ भने चाहिँ त्यो के हो? यागान हो। त्यसरी बुझ्ने है। अनि यन्जाङ भनेको चाहिँ के हो भने कामदारले रातिको 10 बजेभन्दा अगाडिसम्म गरेको कामलाई यन्जाङ खुल्लो अथवा छानप। छानप भनेको के हो? ओटी है।
कामदारले रातिको 10 बजेभन्दा अगाडिसम्म गरेको कामलाई यन्जाङ खुल्लो अथवा छानप ओटी भनिन्छ अरे। भन्नुको मतलब 6 बजेदेखि साँझको 6 बजेदेखि 10 बजेसम्म काम गर्छ, साँझको 10 बजेसम्म काम गर्छ भने त्यसलाई के भन्छ? यन्जाङ भन्छ है। बुझ्यो नि होइन? साँझको 6 बजेदेखि रातिको 10 बजेसम्म काम गरिन्छ भने त्यसलाई यन्जाङ अथवा छानप ओटी भनिन्छ है। बुझ्यो? र भनिसकेपछि अब तलतिर जानु त, क्वेसन नम्बर 1 मा लगाउनु त, काम गरिरहेको
यागुन र एउटा होइन,
के भन्नुभयो?
यागुन र यन्जाङ।
एउटै हुन जान्छ, दुईटा सँगै उस्तै हुँदैन क्या, एकै ठाउँ आउँदैन,
हजुर, त्यो त एउटै हो नि।
एउटै नै हो। तर समय चाहिँ होइन, अब 10 बजेभन्दा अगाडि भनेर यन्जाङ र यागुन सँगै हुँदैन कि।
10 बजीभन्दा अगाडि
10 बजेदेखि पछाडि भन्दै गयो भने त राति गर्ने काम त के भइहाल्यो? यागुन भइहाल्यो। दुइटै सँगै आउँदैन, मिल्ने मिल्ने कहाँ हुन्छ त? एउटा मात्रै मिल्ने आउँछ।
यागुन 10 बजी पछाडि पनि गर्नु मिल्छ।
यागुन मिल्छ, 10 बजेदेखि पछाडि पनि मिल्छ। यागुन भनेको चाहिँ निश्चित टाइम नभएको राति गर्ने काम के, त्यसको लागि टाइम तोकेको छैन, राति जुनसुकै बेला गरोस्, त्यस जति मन लाग्यो त्यति भन्नाले अब काम अनुसार गर्ने नै हो हुन त।
आफूलाई जति मन लाग्यो। भनेपछि यागुन चाहिँ रातिको उता जति पनि
जे होस् तपाईँले के राति जुनै बेला पनि गर्न मिल्यो कि?
यन्जाङ चाहिँ रातिको 10 बजीसम्म मात्र गर्न मिल्यो, यागुन चाहिँ उता पनि गर्न मिल्यो तर निश्चित टाइम
हो गुड, हो निश्चित टाइम तोकेको हुँदैन, रातिको समयमा जति बेला पनि गर्न मिल्यो है। भन्नाले अब मानौ 6 बजीसम्म काम गर्नुभयो, खाना खाएर रेस्ट गरेर आराम गरेर रातिको 12 बजेदेखि काम गर्छु भन्दा पनि भयो क्या, त्यस्तो टाइपलाई भने है। बुझ्यो?
यन्जाङ र यागुनलाई चाहिँ एउटै भन्न मिल्छ कि मिल्दैन?
10 बजेभन्दा अगाडि भनेको छ भने मिल्छ, त्योभन्दा पछाडि भन्यो भने चाहिँ के भन्नु पऱ्यो? यागुन भन्नु पऱ्यो है। ल यसलाई छुट्याउने त। फाम थोङ्गाने रातिको अवधिको सिगानुल समयलाई खारी खिनुन जनाउने मारिम्निदा कुरा हो अरे। अनि अवधिलाई जनाउने केलाई भन्छ भनेको थियौँ हामीले? यागानलाई भनेको थियौँ नि होइन? अर्थले बुझ्ने के, या भनेको राति, खिगानको गान भनेको के हो? अवधि। यो चाहिँ एउटा समयलाई जनाउने हो नि त। यागानले चाहिँ केलाई जनाउने हो? समयलाई। भन्नाले ठ्याक्कै 10 बजेदेखि 6 बजेसम्म भनेपछि समयलाई जनायो नि त होइन? फाम रातिको थोङ्गाने अवधिको सिगानुल समयलाई खारी खिनुन मारिम्निदा जनाउने कुरा हो भन्छ। हिउल यागान भनेको बिदाको रात्रिकालीन भनेको होइन? अनि यागान खुल्लो भनेको रात्रिकालीन श्रम, अनि त्यसै गरेर यन्जाङ खुल्लो भनेको थप श्रम, अनि छुगान यन्जाङ भनेको डे ड्युटीको थप भनेको है। डे ड्युटीलाई के भन्छ? छुगान। फेरि हप्तै होइन, नझुकिने है। छुगान भनेको के रहेछ? डे ड्युटी, दिउँसोको कामको थप भनेको के डे ड्युटी है। छुगान यन्जाङ, छुगान भनेको के रहेछ? डे ड्युटी भनेर बुझ्ने, बुझ्यो? ल एन्सर कति भयो? 2 नम्बर है। जुन रातिको समय अथवा अवधिलाई जनाउँछ, किनभने यसले ठ्याक्कै एउटा निश्चित समय रातिको 10 बजेदेखि 6 बजेको समयलाई जनाउने हो नि त होइन? त्यही भएर के भयो? यागान भयो है। ल यो एउटा लगाउनुहोस् त, यो एन्सर लगाउने के भयो? 2 को ल हेर्दै जाउँ है। अब यो युइल भएन भने चाहिँ एन्सर कति हुन्छ? 1 को होइन? तर युइल भयो भने फेरि के भयो? 2 को भयो। अलिकतिले फरक छ है, सानो कुरालाई ख्याल गर्नु पऱ्यो नि त। बिदामा पनि राति 10 बजेदेखि बिहानको 6 बजेसम्म काम गर्छ भने त बिदाको रात्रिकालीन भत्ता पाउँछ नि त होइन? तर अब नर्मल दिनमा रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म गर्छ भने त त्यो त नर्मल के भयो? यागान खुलो सुदाङ भयो नि त होइन? यो युइल भएको कारणले चाहिँ एन्सर कति भएको? 2 भएको। युइल नभएको भए 1 हुन्थ्यो है। त्यसरी जानुपर्छ तपाईँहरूले। ल सर पढ्छु म। युइल रातिको फाम यल्सीबुत्थ होइन, बिदाको दिनमा फाम रातिको यल्सीबुत्थ 10 बजेदेखि होइन, बिदाको दिनमा रातिको 10 बजेदेखि सेब्यक भनेको मिरमिरे बिहान, सबेरे बिहान है। सेब्यक मिरमिरे बिहानको यशस्वी साइए बजेको बिचमा इरुल आयो काम गरेर खिजुन भनेको निर्धारित, कहिलेकाहीँ मापदण्ड भन्ने पनि हुन्छ, निर्धारित भनेर पढ्ने। खिजुन निर्धारित इम्गुम्बोदा स्यालेरी अथवा तलबभन्दा, निर्धारित तलबभन्दा थमानी फादुलसिनुन अझ धेरै पाउन सकिने सुदाङ भनेको भत्ता, सुदाङ इम्निदा भत्ता हो भन्छ। यागान खुल्लो सुदाङ रात्रिकालीन श्रम भत्ता हुन चाहिँ हो, तर कहिलेको हो भन्दाखेरि कहिलेको हो त? बिदाको हो नि त। त्यही भएर चाहिँ यो मिलेन। खास करेक्ट हुने भनेको चाहिँ बिदाको भन्नु पऱ्यो कि, बिदाको काममा गरेको कुरा जनाएको छ नि त होइन। बिदामा गरो तर 10 बजेदेखि 6 बजेसम्म गऱ्यो भने त्यसले यागान सुदाङ पाउँछ। बिदामा गर्दा बिदाकै पायो, नर्मल दिनमा गर्दा यागान पायो क्या, यागान खुलो सुदाङ। ल एन्सर 2 नम्बर है, युइल यागान सुदाङ है, बिदाको रात्रिकालीन श्रम भत्ता भन्नु पऱ्यो अथवा भत्ता भन्नु पऱ्यो। अनि छुगान डे ड्युटीको यन्जाङ सुगान भनेको, यन्जाङ भनेको के भयो? थप, अनि सुदाङ भनेको भत्ता है, डे ड्युटीको थप भत्ता भन्छ। अनि त्यसै गरेर यन्जाङ खुल्लो सुदाङ भन्यो भने थप श्रम भत्ता भनेको है, यन्जाङ खुल्लो सुदाङ, बुझ्यो?
त्यो 3 नम्बर प्रश्न छ सर, सुगान यन्त्र सुगान,
छुगान भनेको यो फप्सङ खुल्लो नै हो क्या।
यो चाहिँ कति मतलब टाइम कुन टाइमको हो?
6 बजे, 6 बजे होइन है, 9 बजेदेखि नै कति बजीसम्म? 6 बजेसम्म नै हो है। तर बिचमा एक्स्ट्रा गर्छ भने होइन, अब जस्तै बिचमा अब त्यो खाना खाने टाइम हुन्छ, रेस्ट टाइममा हुन्छ, त्यस्तोमा पनि गर्छ भने जे होस्।
कतिखेर? त्यस्तोमा गरेको चाहिँ।
ल 15 नम्बरमा अगाडि पनि हामीले अगाडिको पार्टमा हामीले 55 को 14 नम्बरसम्म गरेका थियौँ। अब 15 नम्बरमा हेर्ने त सिगुप भनेको छ होइन, यिनीहरूको अहुीहरू सबै जान्नुपर्ने हुन्छ है तपाईँहरूले। सिगुप र सिगानगुप भन्यो भने के हुन्छ? घन्टे तलब। सिगुप अनि सिगानगुप भन्यो भने घन्टे तलब भन्ने हुन्छ है। भन्नाले कति घन्टा काम गर्छ त्यही अनुसार हिसाब गरेर दिने तलबलाई के भन्छ? सिगुप। विशेषान के रहेछ? सिगानगुप भन्छ है। सिगुप र सिगानगुप भनेको घन्टे तलब। ल यसको अवि कसरी तपाईँहरूले याद गर्ने भने हेर्नु त, खुलो जग्गा श्रमिकले इरान थेगारुल, थेगा भनेको लागत, पारिश्रमिक है, लागत अथवा पारिश्रमिकलाई के भन्दो रहेछ? थेगा भन्छ है। खुलो जग्गा श्रमिकले इरान काम गरेको थेगारुल लागतलाई सिगान दाङुरो, सिगान दाङ भनेको प्रति घन्टा है, सिगान दाङुरो प्रति घन्टाको रूपमा खेसानाय हिसाब गरेर इरान सिगान माङखुम काम गरेको समय जति, माङखुम भनेको के हो? जति काम गरेको समय जति इम्गुमुल स्यालेरी छिगु फानुन भुक्तानी गर्ने फाङ्सिक भनेको विधि, फाङ्सिक भनेको के रहेछ? तरिका अथवा विधिलाई के भन्छ? फाङ्सिक प्रोसिडर हैन। ल के बुझ्नु पर्यो भने सिगुन र सिगानगुप, सिगुप र सिगानगुप भनेको घन्टे तलब रहेछ। श्रमिकले काम गरेको लागत घन्टाको रूपमा हिसाब गर्ने, यो याद गर्ने तपाईँले मेन गरेर सिगानदाङ याद गर्ने अनि काम गरेको घन्टा जतिको तलब दिने भन्ने कुरा याद गर्ने है। त्यसलाई सिगुप अनि सिगानगुप घन्टे तलब भन्छ है, बुझ्यो? ल फेरि एकताल सर हेरौँ त, खुल्लो जग्गा श्रमिकले इरान काम गरेको थेगारुल लागत अथवा पारिश्रमिकलाई सिगानदाङुरो प्रति घन्टाको रूपमा खेसानाय हिसाब गरेर इरान सिगान माङखुम काम गरेको समय जति अथवा घन्टा जतिको इम्गुमुल स्यालेरी छिगु फानुन भुक्तानी गर्ने फाङ्सिक इम्निदा तरिका अथवा विधि हो। ल अब 14 नम्बरमा जाने त सुदाङ भनेको छ। सुदाङ भनेको भत्ता है। भत्ता भनेको चाहिँ कम्पनीले कति तलब दिन्छ एक महिनाको 8 घन्टा काम गर्दाखेरि हैन, त्यो बाहेकका बाँकी कुराहरूलाई चाहिँ के भन्छ? भत्ता भन्छ, एक्स्ट्रा पे भन्छ कि है। ल हेर्नु त, छङ्गेजिन फोङ्गुप तोकिएको तलब, फोङ्गुप भनेको के हो? तलब होइन त। तोकिएको तलब छुगारो थप रूपमा, थप होइन त, छुगा भनेको थप रूपमा तारो छुट्टै फानुन थोनिम्निदा पाउने पैसा हो। फोसु भनेको पनि पैसा है, फोसु र थोन भन्नु एउटै हो। फोसु अथवा थोनुल पैसालाई मारामनिदा भनिन्छ। यसरी पनि भन्न सक्यो अथवा यसरी खुल्लो जग्गा कानुन श्रमिकले फप्सङ खुल्लो सिगानुल कानुनले तोकेको श्रम समय छोगुवा आयो भन्दा बढी गरेर, छोगुवा भनेको भन्दा बढी हो कि, इसाङको सिमिलर के हो? छोगुवा, इसाङ आधा होइन, इसाङ भनेको भन्दा बढी के, अनि छोगुवा पनि के हो? भन्दा बढी, अनि छोगुवा आयो भन्दा बढी गरेर खुल्लो आयो सुल्ते श्रम अथवा काम गरेको बेलामा छङ्गेजिन फङ्गु वे तोकिएको तलब बाहेक है, तोकिएको तलब बाहेक छुगारो भनेको थप तारो छुट्टै फानुन पाउने थोन इना फोसुइम्निदा पैसा हो। भन्नुको मतलब कानुनले तोकेको श्रम समय भनेको कति बजेदेखि भने 9 बजेदेखि साँझको 6 बजेसम्म हो, हैन? त्यसमा 12 बजेदेखि 1 बजे खाना खाने कटाएर लगभग 8 घन्टा हुन्छ। 8 घन्टा चाहिँ श्रमिकले काम गर्ने कानुनले नै तोकेको समय हो। 8 घन्टा चाहिँ तपाईँले गर्नै पर्यो के। तर 8 घन्टाभन्दा बढी काम गरेको बेलामा चाहिँ तपाईँले एक्स्ट्रा पैसाहरू पाउनुहुन्छ नि, त्यसलाई नै के भन्छ? भत्ता भन्छ है। 8 घन्टा काम गरेको चाहिँ खिबोनगुम मार्फत पाउने हो, हैन? 8 घन्टादेखि बढी काम गर्नुभयो भने चाहिँ तपाईँले पैसा पाउँदा भत्ताको रूपमा पाउने हो कि। के याद गर्नु पर्यो भने हेर्नु त, तोकिएको तलब बाहेक, यति कुरा याद गर्ने के, तोकिएको फोङ्गु पोए तलब बाहेक छुगारो थप रूपमा छुट्टै पाउने पैसा। तोकिएको तलब बाहेक चाहिँ थप रूपमा छुट्टै पाइने पैसा भन्यो भने के हुन्छ? सुदाङ। तपाईँको एक महिनाको तलब 2 लाख छ भने 2 लाख चाहिँ नर्मल 8 घन्टा काम गरेको हो कि। तर अब राति काम गर्नुभयो, बिदामा काम गर्नुभयो भने त तपाईँलाई भत्ताको रूपमा दिन्छ नि त, हैन? जस्तै एक महिनाको 2 लाख भनेको थियो भने अब राति काम गर्नुभयो, दिउँसो काम गर्नु, दिउँसो त गरिहालिन्छ, हैन? बिदामा काम गर्नु भने छुट्टै पैसा पाउनुहुन्छ नि त, तोकिएको तलबभन्दा पनि एक्स्ट्रा पैसा पाउनुहुन्छ, त्यसलाई के भन्छ? सुदाङ है। ल, सायद बुझ्नुभयो। छङेजिन फोङ्गु तोकिएको तलब छुगारो थप रूपमा तारो छुट्टै फानुन थोन अथवा फोसुल पैसालाई माराम्निदा भनिन्छ। अथवा खुल्लोजागा श्रमिकले फप्चङ खुल्लो सिगानुल छगुआय कानुनले तोकेको श्रम समय अथवा 8 घन्टा भन्दा बढी गरेर, है, 8 घन्टा भन्दा बढी खुल्लो आयसुल्ते काम अथवा श्रम गरेको बेलामा छङेजिन फङ्गु पोए तोकिएको तलब बाहेक छुगारो थप रूपमा तारो छुट्टै फानुन फोसु इना थोनुल माराम्निदा पाउने पैसा इम्निदा हो भन्छ कि। बुझ्यो यो? ल ल, 15 नम्बरमा जाने त। 15 नम्बरमा के भनेको छ? फप्चङ खुल्लो सिगान भनेको चाहिँ, फप्चङ खुल्लो सिगान भनेको कानुनले तोकेको श्रम समय भनेको के। फप्चङ खुल्लो सिगान कानुनले तोकेको श्रम समय। कोरियामा कानुनी रूपमा गर्नुपर्ने चाहिँ एक हप्तामा 5 दिन काम गर्नुपर्छ। 5 दिनमा पनि तपाईँले एक दिनमा चाहिँ कति घन्टा काम गर्नुपर्छ भने 8 घन्टा काम गर्नुपर्छ, हैन? 8 घन्टा। यही नै के हो? घन्टा घन्टा है, 8 घन्टा काम गर्नुपर्छ। यसलाई नै चाहिँ के भन्छ? फप्चङ खुल्लो सिगान भन्छ कि। भनेको मतलब एक हप्तामा तपाईँले 5 दिन मात्रै काम गर्ने, किनभने शनिबार आइतबार छुट्टी भइहाल्यो। अनि एक दिनमा काम गर्दाखेरि 8 घन्टा मात्रै हो, कानुनले तोकेको नियम चाहिँ त्यो हो कि। कम्पनीमा काम बढी भयो होइन, त्यस्तो अरू केही काम पऱ्यो भने त बढी नै गर्नु पऱ्यो, नत्र एक दिनमा 8 घन्टा काम गर्ने हो, हप्तामा 5 दिन मात्रै हो, शनिबार आइतबार बिदा हो नि। त्यही कुराले यहाँ गरेको छ हेर्नु त। इल छु ए, छु र छुइल भनेको हप्ता के, एक हप्तामा सासिब सिगान अथवा मान सिगान पनि भन्न सकिन्छ है। सासिब सिगान 40 घन्टा, एक हप्तामा 40 घन्टा काम गर्ने अरे। भन्नाले हेर्नु त, एक हप्तामा कति दिन काम गरिन्छ अरे कोरियामा? 5 दिन काम गरिन्छ, 2 दिन त बिदा हो, छुमाल हुन्छ नि त, 5 दिन काम गरिन्छ। अब एक दिनमा 8 घन्टा गरिन्छ भने 5 दिनमा कति गरियो? 8 पञ्चे 40, 40 घन्टा काम गरियो नि त होइन। एक हप्तामा कति घन्टा काम गरियो? 40 घन्टा। किनभने कोरियामा एक दिनमा 8 घन्टा गरिन्छ भने 5 दिनमा, एक हप्तामा 5 दिन काम गरिन्छ भनेपछि 5 दिनमा 40 घन्टा काम गरियो होइन। ल, इल्छु ए एक हप्तामा सासिब सिगान अथवा माउन सिगान 40 घन्टा, इरिरे एक दिनमा कति घन्टा गर्ने? 8 घन्टा गर्ने कि। यदल सिगान गुवा खाच्छी 8 घन्टा जस्ता कुरामा खुल्लो जाए श्रमिकले इरानुन काम गर्ने सिगान समयलाई फबुरो कानुनद्वारा छङेनौन तोकिराखिएको खसुल कुरालाई मारान्दा भनिन्छ। कानुनले तपाईँले यहाँ फप्चङ खुल्लो सिगान भन्ने बित्तिकै के बुझ्नु पर्यो भने फबुरो छङेनौन भन्ने बुझ्नु पर्यो। अनि एक हप्तामा 40 घन्टा अनि एक दिनमा 8 घन्टा, यो तिनवटा कुरा बुझ्दा भइहाल्छ है। बुझ्यो? ल फेरि हेर्ने त, इल छु ए एक हप्तामा सासिब सिगान 40 घन्टा, इरिरे एक दिनमा यदल सिगान खाच्छी 8 घन्टा जस्तै खुल्लो जाए श्रमिकले इरान सिगानुल काम गर्ने समयलाई फबुरो कानुनद्वारा छङेनौन खसुल माराम्निदा तोकिराखिएको कुरालाई भनिन्छ भन्छ है। ल, यही कुराहरू मेन मेन कुराहरू याद गर्ने। अर्को के छ भने 16मा युइल खुल्लो भनेको छ, बिदाको श्रम भनेको छ। बिदाको श्रम भनेको चाहिँ बिदा हुने दिनमा पनि काम गर्छ भने त्यसलाई के भन्छ? बिदाको श्रम भन्छ होइन।
जस्तै कोरियामा आइतबार बिदा हुन्छ, शनिबार पनि बिदा हो, तर कानुनले दिएको भनेको चाहिँ आइतबार हो है। आइतबार अनि त्यसै गरेर सार्वजनिक बिदामा त बिदा भइहाल्यो, पात्रमा बिदा छ भने त्यो दिन पनि बिदा हुन्छ हैन। तर त्यस्तो दिनमा पनि काम, आराम गर्ने दिनमा पनि काम गर्छ, बिदा हुने दिनमा पनि काम गर्छ भने त्यसलाई के भन्छ? युइल खुल्लो भन्छ कि है। युइल खुल्लो भनेको बिदाको काम अथवा श्रम भन्न खोजेको है। ल हेरौँ त, इरियोइल इना आइतबार अथवा खोङ्युइल भनेको सार्वजनिक बिदा, पब्लिक होलिडे भन्छ। सार्वजनिक बिदा ताउए आदिमा इरुल हाजी आनी आगो काम नगरेर भन्न खोजेको के, काम नगरेर है। इरुल हाजी आनी आगो काम नगरेर सुइनुन नारेदो आराम गर्ने दिनमा पनि अथवा बिदा हुने दिनमा पनि हानुन खुल्लो इम्नेदा गर्ने काम हो। भन्नुको मतलब आइतबार बिदा भइहाल्यो कोरियामा, सार्वजनिक बिदाको दिनमा पनि बिदा भएर आराम गरेर बस्ने दिन हो, त्यस्तो दिनमा पनि उसले काम गर्छ भने त्यसलाई के भन्छ? युइल खुल्लो भन्छ कि, बुझ्यो? हिरियोइल इना आइतबार अथवा खोङ्युइल ताउए सार्वजनिक बिदा आदिमा इरुल हाजी आनी आगो काम नगरेर सिनुन नारेदो आराम गर्ने दिनमा पनि हानुन खुल्लो इम्निदा गर्ने श्रम अथवा काम हो है। र त यो केही पनि छैन, यसलाई सर पढ्ने। वलगुप, फोङ्गुप, इमगुम, खुब्या भनेको स्यालेरी अथवा तलब भन्न खोजेको है, स्यालेरी अथवा तलबलाई भन्छ है। तलब अथवा स्यालेरी भनेको हान्दाल ताउई आय एक महिना आदि गरेर भन्नाले लगभग एक महिना आदि काम गर्नु पर्यो, गरेर जुन छिगो फानुन भुक्तानी हुने खुम्ने भनेको पैसा है, पैसा तोनुन अथवा खुरन फाङ्सिक भनेको त्यस्तो तरिका अथवा विधि भनेको कि त्यसलाई तलब भन्ने हो। यो गाह्रो छैन, त्यो भइहाल्यो है। र अब म नि यो 18 र खाबुलको बारेमा बुझौँ अनि त्यसपछि क्लासलाई एन्डिङ गरौँ है। खासान इमगुम भनेको छ, खासान इमगुम भनेको चाहिँ थप कमाइ भन्ने अर्थ लाग्छ, यसको अर्थ लेखिराख्ने त बुकमा छैन है यो थप कमाइ। यो थप कमाइ भनेको छ नि होइन, थप कमाइ भनेको चाहिँ के बुझ्ने भने जस्तै तपाईँले 8 घन्टा काम गर्नुहुन्छ, कानुनले तोकेको समयमा काम गर्नुहुन्छ, तर त्योभन्दा बढी काम गर्नुभयो भने तपाईँले एक्स्ट्रा पाउनुहुन्छ नि, त्यसलाई नै के भन्ने खासान इमगुम भन्ने के। जस्तै यन्जाङ खुल्लो सुदाङ, राति काम गर्नुभयो भने रात्रिकालीन श्रम भत्ता पाउनुभयो, प्लिक प्लिक गर्छ यो है। ल हेर्नु त, खुल्लो सिगान इवे श्रम समय बाहेक है, श्रम समय भनेको 8 घन्टा हो कोरियाले तोकेको, त्यो श्रम समय बाहेक थ इरुल हाल ख्यङ्गुए अझ काम गर्नेवाला अवस्थामा हैन, कानुनले तोकेको जुन 8 घन्टा काम गर्ने समय हुन्छ त्योभन्दा बढी काम गरेको अवस्थामा फानुन पाउने खुमेक इम्निदा रकम हो हैन। भन्नाले अब यन्जाङ खुल्लो सुदाङ थप श्रम भत्ता पर्यो यो भित्र हैन, यागान खुल्लो सुदाङ रात्रिकालीन श्रम भत्ता, युइल खुल्लो सुदाङ को श्रम भत्ताहरू परे हैन। तोकिएको जुन तलब हुन्छ नि, के अरे समय हुन्छ नि, त्योभन्दा बढी काम गर्यो भने चाहिँ यी भत्ताहरू पाउँछ कि, त्यसलाई नै के भन्छ खासान इमगुम अथवा थप कमाइ भन्छ है। ल अब लास्टमा चाहिँ यो चाहिँ सिप बिल्डिङमा सोधेको कुरा हो, खाबुलको बारेमा सिप बिल्डिङमा सोधेको है। पेस्की, पेस्की भन्ने बित्तिकै बुझिहालिन्छ नि होइन। अब तपाईँको स्यालेरी आउने डेटभन्दा अगाडि नै केही कामले जुन तलब लिनुहुन्छ भने त्यसलाई के भन्छ पेस्की भन्छ। जस्तै मानव तपाईँको 28 गते स्यालेरी आउँदैछ भने अब भनिसकेपछि कुरा नै त्यही हो कि 28 गते स्यालेरी पाउने दिन छ, 15 गते लिइदिनु भयो, त्यसलाई पेस्की है, सक्यो। छिक्चाङिन भनेको कर्मचारी, छिक्चाङ कार्यस्थल इङ्गानको यिनले मान्छे है, छिक्चाङिनी कर्मचारीले फात्किरोहान पाउने गरेको गिरो हाल्ने गर्नु के पाउने गरेको इम्गुमिना स्यालेरी अथवा योङथोन भनेको पकेट मनी है, मङ्की पो भयो कि MONEY pocket money है, पाउने गरेको योङथोन पकेट मनी तुङ्गुल आदिलाई छङ्गेजिन नाल्सा बोदा निश्चित तोकिएको मिति भन्दा के 28 गते पाउने छ भने 28 गते भन्दा के है तोकिएको मितिभन्दा अगाडि नै मिरी अगाडि नै फानुन खसुल माराम निदा पाउने कुरालाई भनिन्छ है। कर्मचारीले पाउने गरेको तलब अथवा पकेट मनी दुङ्गुल आदि छङ्गेजिन नाल्सा बोदा मिरी फानुन खत हैन तोकिएको मितिभन्दा अगाडि नै लिने कुरालाई के भन्छ खाबुल भन्छ। ल भिडियो लामो पनि भयो, आजलाई यति नै गरौँ हैन। अनि जहिले लास्टमा त के भन्ने हैन, च्यानललाई लाइक सेयर गर्न भन्ने नभुल्नु होला है। ल धन्यवाद, खामसामनिदा। हस्।